हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ हामी साइप्रसमा छौँ। कोरोना भाइरसले एकदम त्रसित बनाएको अवस्थामा होइन, हामी चाहिँ पब्लिक प्लेसहरूमा चाहिँ घुमिरहेका छैनौँ। सुन्दर शान्त वातावरण ठाउँहरूमा चाहिँ हामी घुम्ने प्रयासमा छौँ होइन साथी।
किनभने अब पब्लिक प्लेसहरूमा जान पनि अहिले साइप्रसको गभर्मेन्टले बन्देज गरिरहेको छ।
त्यसैले अब अहिले साइप्रसमा चाहिँ कोरोना भाइरसले चाहिँ लगभग 30 जनालाई चाहिँ सङ्क्रमणमा चाहिँ ल्याएको छ भन्ने हामीले खबर पाएका छौँ होइन। त्यसैले हामी पनि खासै अब पब्लिक ठाउँ जस्तै अब भिडभाड हुने ठाउँ सुपर मार्केटतिर चाहिँ हामी घुमिरहेका छैनौँ है। अब हामी एउटा चाहिँ वाल छ यहाँ, एउटा एकदम हिस्टोरिकल प्लेसमा चाहिँ हामी घुम्न जाँदैछौँ होइन।
यो एकदम साइप्रसको चलेको ठाउँ हो जहाँ चाहिँ पर्यटकहरू धेरै जान्छन्। आज चाहिँ अब कोरोनाले गर्दाखेरि मान्छेहरू पनि त्यति छैनन्। आज हामी यस्तै शान्त माहौलमा घुमेर चाहिँ हाम्रो आजको दिन एकदम भनौँ न,
रुममा बस्दा बस्दा हामी चाहिँ अब एकदम कोरोना भाइरसले त्रसित भएर चाहिँ हामीलाई कम्पनीले पनि अलिक बिदा दिएको कारणले रुममा बस्दा बस्दा अलिक इरिटेट फ्रस्ट्रेटेड भएको जस्तो फिल लाग्यो है।
एकदम सही हो तिमीले भनेको कुरा। आज चाहिँ हामीले यतिसम्म कि अब हामीले आज घुमेपछि हामीलाई यतिसम्मको फिल होस् कि कोरोना भाइरसले गर्दा पनि हामीलाई यति रमाइलो भयो भन्ने कुरा अनुभूति हुनेछ जस्तो लाग्छ। हेरौँ उसी। र यो फेरि अहिले हामी बसिरहेको ठाउँ एकदम शान्त, एकदम डेकोरेसन पनि एकदम राम्रो छ, सर्र हावा, हल्का तातो,
घाम पनि मजाले लागिरहेको छ तातो है।
र बस्ने ठाउँ पनि त्यस्तै आनन्द रमाइलो छ होइन।
ल हामी अब चाहिँ हाम्रो गन्तव्य स्थलतिर चाहिँ हामी लाग्छौँ। अब हामी कहाँसम्म जान पर्ने हो हामीले प्लान बनाएको छौँ, हामी त्यहाँसम्म चाहिँ हामी जानलाई
बिस्तारै बिस्तारै त्यहाँसम्म पुगेर हामी तपाईँहरूलाई चाहिँ हाम्रो फुल भिजिट गरेको भिडियो अपलोड गराउँछौँ। हाम्रो भर्खर सुरुवात हुँदैछ, अन्तिमसम्म हामीलाई साथ दिनुहोला,
हामीलाई प्लिज सपोर्ट होइन, लाइक के के भन्छ नि
लाइक एन्ड सब्सक्राइब
गरेर हामीलाई चाहिँ एकदम
उच्च स्थानमा पुर्याइदिनु होला। हामी चाहिँ यहाँ मात्र होइन, हरेक रमणीय र एकदम भिजिट गर्न लायक हरेक ठाउँहरूमा चाहिँ सानोतिनो भिडियो बनाउँदै गाँच्दै जोड्दै हाम्रो गन्तव्यसम्म पुग्छौँ।
साइप्रसमा रहेका एकदम अब हाम्रो नेक्स्ट हाम्रो गन्तव्य कि त हाम्रो आइनापा एन्ड पापस हुनसक्छ, त्यसै गरी लिमासोल, अब निकोसिया पनि गएर हामीले चाहिँ भिडियो बनाउने जमर्को राख्ने हामीले विचारमा छौँ हामी दुईजना साथी है।
त्यो ठाउँसम्म पुग्दाखेरि चाहिँ तपाईँहरूलाई हेर्न लायकको भिडियो बन्छ भन्ने हाम्रो अपेक्षा छ।
त्यो हिसाबले नै हामी जाउँला।
हेर्नुहोस्, साइप्रस एकदम रमाइलो छ, घुम्न लायक छ।
स्टुडेन्टमा आउनेलाई केही भन्न चाहन्छौ तिमी?
आजको सन्डे स्टुडेन्टमा आउनेको लागि त साइप्रस बेकार खतमै छ। के काम यहाँ आएर, कहाँ छ मान्छे, कहाँ छ, कुन घरमा गएर काम गर्ने, जम्मै सुतिरहेको छन् भित्र, कहाँ गएर काम गर्ने, यहाँ काम गर्ने ठाउँै छैन।
कस्तो वर्किङमा कस्तो छ अब फेसिलिटिजहरू केही छ?
वर्किङको लागि कुनै कम्पनीले तपाईँलाई अब स्यालेरी जम्मै फिक्स गरेर एकोमोडेसनहरू जम्मै फिक्स गरेर पठाउँछ भने त्यो ठिकै छ, तर स्टुडेन्टमा आएर यहाँ कहाँ काम गर्ने, काम गर्ने ठाउँ तिमीले कतै देखेछौ? केही पनि छैन यहाँ। यहाँ एकदम रिचेबल, एकदम धनी,
तर यहाँ अब वुमनलाई पनि अलिक केटी मान्छेलाई अलिक प्रायोरिटी धेरै दिने भएको कारणले गर्दा केटी मान्छेलाई के अरे केटा मान्छेलाई जब पाउन अलिक गाह्रै छ भन्ने पनि म सुन्छु है।
काम गर्ने ठाउँ नै छैन यहाँ, कहाँ गएर काम गर्ने, म चाहिँ त्यो भन्छु क्या साथी।
अरे
म त पक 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 गर्दा के गर्छु? यहाँ चाहिँ एकदम शीतल रहेछ, बस्न लायक ठाउँ, एकछिन बस्ने हो त। फाइनली साथीहरू, आज चाहिँ हामी हाम्रो अन्तिम गन्तव्य यो साइप्रसको लार्नाकाको फानारोमेनी भन्ने ठाउँमा रहेको एकदम रमणीय स्थलमा आइसकेका छौँ। यहाँ चाहिँ हामीले देख्न सक्छौँ एकदम राम्रो ढुङ्गाहरूबाट बनाइएको एकदम राम्रो बिच, डेकोरेसन पनि एकदम मिलेको, सबै कुरा मिलेको, ढुङ्गाबाटलाई जोडेर बनाएको एकदम राम्रो ठाउँ छ।
डेकोरेसन
यहाँ जुन चाहिँ टाढाबाट हेर्दा एकदम सौन्दर्यपूर्वक देखिन्छ, हेर्दा पनि अचम्म लाग्दो, लामो, एकदम लामो, लम्बाइ पनि एकदम कति धेरै छ है, यसको लम्बाइ पनि धेरै नै छ।
यहाँसम्म घुम्न आउने रहर थियो, इच्छा थियो, त्यही भएर हामी यहाँ आयौँ होइन, हेऱ्यौँ पनि।
आयौँ र हेऱ्यौँ पनि।
देख्न सक्छौँ हामी यस्तो रहेको छ चारैतिर।
ओ या अब हाम्रो फाइनल डेस्टिनेसन यही हो। हेर्नुहोस् तपाईँहरूले कहाँ पुग्न लाग्यो, यिनीहरू अमेरिकै पुग्न लाग्यो भन्नुभयो होला। अब यही हो हाम्रो। अब
सही कुरा है।
हिस्सा बुढी हरियो दाँत भने यही हो। काका काका
कहाँ जान लाग्यो भने यहाँ आइपुगेछ। एकदम अब देखिरहेको ठाउँ भएर हामीलाई यहाँ आउन मन लागेर हामी यहाँ आयौँ होइन। अब यहाँको स्क्रप्चरहरू, यहाँको डिजाइनहरू एकदम अब कसरी चाहिँ बनाएको हो भनेर हामीले ठम्माउनै सक्दैनौँ। खतरा छ होइन त?
एकदम दामी छ, बबाल छ, झकास छ।
अनि
All is well my friend.